बलात्कार प्रयासको आरोपमा पक्राउ परेका पूर्वसभामुख कृष्णबहादुर महरालाई अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। अब 14 गते मात्रै प्रहरीले अदालतमा मुद्दा दायर गर्ने भएको छ। अनुसन्धान अझै नसकिएको भन्दै प्रहरीले म्याद थपका लागि महरालाई हिजो दिउँसो काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासमा महराका तर्फबाट बहस गरेका कानुन व्यवसायीले महरालाई जमानीमा हिरासत मुक्त गर्न माग गरेका थिए। तर सरकारी वकिलले भने महराको डिएनए र कल डिटेल प्रतिवेदन आउन बाँकी रहेकाले एक साता हिरासतमै राख्नुपर्ने माग गरे। न्यायाधीश पाण्डेले सरकारी वकिलको माग अनुसार नै 7 दिनको म्याद दिएपछि महरा अब कार्तिक 13 गतेसम्म हिरासतमा रहनेछन्। त्यही दिन उनलाई पक्राउ गरेको 25 दिन पुग्नेछ। पक्राउ गरेको 25 दिनभित्र मुद्दा दायर गर्नुपर्ने व्यवस्था छ। संसद सचिवालयकी महिला कर्मचारीले बलात्कार प्रयासको आरोप लगाएर जाहेरी दिएपछि प्रहरीले महरालाई असोज 19 गते सरकारी निवासबाटै पक्राउ गरेको थियो। महराले पक्राउ परेको 15औं दिनमा गत आइतबार सरकारी वकिल समक्ष 5 घण्टा लामो बयान दिएका थिए। त्यसअघि उनले अस्वस्थताको कारण जनाउँदै बयान दिन मानेका थिएनन्।